को, श्री निजानन्द स्वामी को, श्री प्राणनाथ प्यारे को। नौतन धामका गादीपति परम आदरणीय महन्त श्री 108 अमृतराजजी महाराज, तपाईहरू सबैलाई एक महिनासम्म बीतक कथाको माध्यमबाट बीतक कथाको साथसाथमा जीवनोपयोगी अनेक प्रसङ्गहरूको रसपान गराइरहनुभएका हाम्रा विद्वान सन्त आदरणीय महन्त श्री 108 पुरुषोत्तमजी महाराज, श्री कृष्ण प्रणामी सेवा समितिका अध्यक्षज्यू, साथै केन्द्रदेखि लिएर एकाइसम्मका सबै पदाधिकारीजीहरू, यसै गरी श्री बाइजराज महिला समिति अनि श्री कृष्ण प्रणामी युवा परिषदका पनि केन्द्रदेखि लिएर एकाइसम्मका सबै पदाधिकारीहरू, सबै अग्रणी सुन्दर साथजीहरू, हाम्रा पण्डितजी यो संस्थाको संरक्षकको रूपमा तपाईहरू सबैले स्वीकार गर्नुभएको छ। अनि वृद्ध हुँदाहुँदै पनि उहाँमा कहिलेकाहीँ जवानीको जोस चढ्छ। त्यस्ता हाम्रा पाण्डे पण्डितजी, सबै सन्तवृन्द तथा यहाँ उपस्थित हुनुभएका सबै सुन्दर साथीहरू, अत्यन्त प्रसन्नताको कुरो हो कि माताजी शशि देवीले यो भूमि पनि संस्थाको लागि दान दिनुभएको अनि उहाँको सदिच्छा थियो कि यो अग्लो 4-5 जति तलासम्म पुग्छ त्यति तले यो भवन बनियोस् अनि धर्मको काममा पनि लागोस् र यसबाट केही संस्थाको लागि सहयोग हुन्छ भनेदेखि त्यो सहयोग पनि त्यसको लागि पनि त्यो प्रकारको भवन पनि तयार होस्। त्यसको लागि उहाँले अरू पनि सहयोग गर्नुभयो। उहाँको ठुलो भावना थियो। आज यद्यपि उहाँ हामीहरूको बिच रहनु भएन, तर उहाँले जाँदाखेरि पनि सन्तोष लिएर जानुभयो होला। भवन राम्रो ठुलो फराकिलो जो हुन सक्थ्यो त्यो तयार भएको छ। अनि यसै भवनमा हुन त भूमिमा तल बीतक कथाको यसरी आयोजन थियो या अरू कुनै कार्यक्रम थियो, त्यसमा म पनि आएको थिएँ। यसपालि बीतक कथाको प्रसङ्गमा आउने अवसर प्राप्त भयो। सुन्दर साथको ठुलो भावना छ। यस क्षेत्रमा पनि निकै सुन्दर साथहरू हुनुहुन्छ। यहाँबाट अमेरिका बस्ने सुन्दर साथले पनि अस्ति फोन गरेर भन्नुभएको थियो, हजुर हाम्रो घरको क्षेत्रमा जाँदै हुँदो रहेछ। मलाई खुसी लाग्यो कि यस क्षेत्रका सुन्दर साथहरू टाढा टाढासम्म पनि हुनुहुँदो रहेछ। अनि विशेष गरेर त हाम्रा शशि माताजी उहाँले यो राम्रो योगदान दिनुभएको। अनि त्यसपछि हाम्रो पाण्डेजीको सेवा त प्रणामी समाजमा सबैतिर राम्रो छ। नौतन धाममा पनि उहाँले जति सक्नुहुन्थ्यो सुन्दर साथको हितको लागि काम गर्नुहुन्थ्यो, कुदिरहनुहुन्थ्यो।
पण्डितजी अलिअलि आराम पनि गर्नुपर्छ है भन्दा पनि उहाँको बानी कुदिरहने, कसै न कसैलाई केही न केही सहयोग पुर्याउने, धर्मप्रति समर्पित व्यक्तिहरू यस प्रकारका थोरै नै हुन्छन्। हुन त हामी सबै धर्मप्रति नैष्ठिक छौँ, तर हामीले आफ्नो केही चिज पनि नराखिकन ल आफ्नो कुनै लाभ नहेरिकन धर्मप्रति समर्पित हुने व्यक्तिहरूलाई हामीले सम्मान पनि गर्नुपर्दछ। आज मलाई खुसी लाग्यो कि यो संस्थाको, यो एकाइको अथवा यो भवनको संरक्षणको लागि हाम्रा पण्डितजीलाई सबैले स्वीकार गर्नुभयो। उहाँको ठुलो योगदान छ, अझै पनि योगदान हुनेछ। अनि मलाई यो पनि खुसी लाग्यो, पण्डितजीकै नाति हाम्रा कान्छा पाण्डे, अरुण पाण्डे, ऊ अब यहाँ एनाउन्समेन्ट गरिरहेका रहेछन्। खुसी लाग्यो, हाँसमुख व्यक्ति छन्। म त्यहाँ नौतनपुरी धाममा पनि पुगेका थिएँ, अनि त्यतिखेरदेखि नै उनलाई साना पाण्डे भनेर जिस्क्याउने पनि गर्छु। राम्रो कुरो। युवाहरूले अगाडि आएर समाज सेवा, धर्मको प्रचार प्रसारमा योगदान पुर्याउनुपर्छ। श्रीकृष्ण प्रणामी युवा परिषदले विभिन्न विभाग बनाएर धर्म कार्यलाई अगाडि बढाउनको लागि निकै ठुलो प्रयत्न गरिरहेको छ। यो पनि अत्यन्त प्रसन्नताको विषय हो। युवाहरूमा जोस हुन्छ, जागर हुन्छ, केही गरौँ भन्ने। पदहरू सीमित हुन्छन्, सीमित पद सबैलाई प्राप्त हुन सक्दैन, तर पनि सबैले एकजुट भएर हाम्रो धर्मलाई महत्त्व दिएर हामी सबै त्यसलाई, धर्मलाई अगाडि बढाउनका लागि कुनै न कुनै रूपमा संलग्न पनि रहनुपर्दछ र सकेसम्म समर्पित पनि रहनुपर्दछ। त्यस दृष्टिले हामी जानुपर्छ। सबैले मिलेर गऱ्यौँ अनि हामीले एक अर्कालाई मान दियौँ भनेदेखि सबै कार्यहरू राम्ररी अगाडि बढ्छन्। अनि हामीसँग जोसँग जो क्षमता छ, कसैसँग धन छ, उहाँले धनको सेवा गर्ने, धनको साथसाथमा समय पनि दिन सक्नुहुन्छ भने त्यो त अझै ज्यादा राम्रो कुरो भयो। कसैले समय दिन सक्नुहुन्न तर उहाँले धन दिनुहुन्छ, त्यो उहाँले धनको सेवा गर्ने। कसैले धन लगाउन सक्नुहुन्न तर समय दिन सक्नुहुन्छ, उहाँले समय दिने। अनि कतिपय व्यक्तिहरूले यो दुईटै कार्य गर्न सक्नुहुन्न भने पनि शुभ भावना राखिदिने, सकारात्मक सोच राखिदिने। यो कार्य चाहिँ गर्न चाहँदाखेरि हामी सबै गर्न सक्छौँ। त्यसकारणले मलाई जहाँसम्म लाग्छ कि हामीले यो चाहिँ अवश्य नै गरौँ। हाम्रो सोच सकारात्मक होस्, नकारात्मक हामीले राख्नु हुँदैन। सधैँ सकारात्मक सोच राखेर अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ कि कृपा त पूर्ण ब्रह्म परमात्माको हो, उहाँले हामीमाथि कृपा अवश्य नै गर्नुहुन्छ। सम्भव छ कि उहाँको कृपा सबैमाथि छ, तर उहाँको कृपा त सबैमाथि नै छ, तर सम्भव छ कि हामी त्यो प्राप्त गर्नको लागि योग्य पो भएनौँ कि, योग्य हुन सकेनौँ कि। त्यसकारणले हामीले आफ्नो निरीक्षण गरेर, आत्मनिरीक्षण गरेर हामीले योग्य बनिने अनि धर्मका कार्यप्रति समाजलाई अगाडि बढाउनका लागि समर्पित हुने त्यो प्रकारको अठोट लिएर हामी अगाडि बढौँ। सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। साथमा हाम्रा यो निर्माण विकास समितिका संयोजक भनौँ, जसले पहिलादेखि नै, सुरुदेखि नै, यो जमिनको दर्तादेखि नै अथवा यस विषयमा जति पनि कुराकानी भयो होला, ती सबैमा उहाँ साक्षी हुनुहुन्छ, श्री हरिकेश फुँयालजी। उहाँले पहिला त उहाँ धेरै वर्ष पहिला भेटिनु भएको, त्यसपछि उहाँ यो संस्थाको श्रीकृष्ण प्रणामी सेवा समितिको महासचिवको रूपमा परिचित हुनुभयो। त्यसपछि गएर धेरै वर्षसम्म महासचिव रहेर अध्यक्ष हुनुभयो। अनि अध्यक्ष रहेपछि पनि उहाँ सल्लाहकारको रूपमा मार्गदर्शन सधैँ नै दिइरहनु भएको छ। अनि यसको त आरम्भदेखि नै उहाँ मभन्दा ज्यादै जान्नुहुन्छ। अनि उहाँले पुरा संलग्न भएर यसलाई अगाडि बढाइरहनु भएको छ। म श्री हरिकेश फुँयालजीलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। यसको साथमा जति पनि महानुभावहरूले, सम्भवतः सबैको नाम लिन मुस्किल पर्ला अनि मलाई थाहा नहुन पनि सक्छ, त्यसकारणले सामूहिक रूपमा म यसमा योगदान दिने सबै महानुभावहरूलाई धेरै धेरै साधुवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैको सहयोग धेरै ठुलो प्राप्त भएको छ। अझै पनि सहयोग बढाउने र अरू अरू व्यक्तिहरूबाट पनि यहाँ सहयोग पुर्याउनका लागि सबैले प्रयत्न गर्नुहोला। आज शशि माताजी हाम्रो बिचमा हुनुहुन्न, तर उहाँको चेतनाले यो सबै कुरो हेरिरहेको छ। उहाँको भावना ठुलो थियो, राम्रो थियो, यहाँ केही होस् भन्ने। अलिक विलम्ब भयो, तर अहिले जुन रूपमा यहाँ केही भइराखेको छ, यो धेरै महत्त्वपूर्ण छ अनि धेरै राम्रो बलियो संरचना तयार भइराखेको छ। यसबाट धर्मको प्रचार प्रसारको लागि ठुलो सहयोग प्राप्त होस्, समाज सेवाको लागि ठुलो सहयोग प्राप्त होस् भन्ने कामना गर्दै मेरा दुई शब्दहरूलाई म यहीँ नै विराम दिँदैछु। सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद।